रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संसदीय गतिरोध अन्त्यका लागि सभामुख र प्रधानमन्त्रीले बोलाएको बैठक एमालेद्वारा बहिष्कार। अदालतमा विचाराधीन विषयलाई संसदभित्र उठाएर गतिरोध निम्त्याएको र संवादमा आउन नखोजेको आरोप। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 14 जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न। भोलिदेखि 3 दिनसम्म चल्ने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको नेकपा एमालेको भनाई। सरकारले विदेश घुम्न जाने नेपालीले साथमा लैजान पाउने विदेशी मुद्राको सीमा घटायो। मुद्रा सटही गर्दा विदेश जाने व्यक्ति स्वयं उपस्थित भएर आमदानीको स्रोत समेत खुलाउनु पर्ने। चुनावको प्रचार प्रसारमा गैर कानूनी ढंगले लगानी गरेको भन्दै फ्रान्सको पेरिस अदालतद्वारा पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 1 वर्ष जेल सजाय। र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा फुटसल 5 र ढुकु फुटसल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आफ्नो पार्टी विभाजनमा सभामुख अग्नि सापकोटाले सहयोगी भूमिका खेलेको आरोप लगाउँदै विपक्षी एमाले संघीय संसदको चालु अधिवेशनको पहिलो दिनदेखि नै अवरोध गर्दै आएको छ। एमालेको विरोधका बीच संघीय संसदको दुवै सदनबाट बजेट पारित भए पनि अन्य महत्वपूर्ण विधेयक अघि बढ्न सकिरहेका छैनन्। संसदीय गतिरोध अन्त्यका लागि 2 साता अघि सभामुखले बोलाएको बैठक बहिष्कार गरेको एमाले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाले आयोजना गरेको सर्वदलीय बैठक समेत बहिष्कार गर्यो। यो अवस्थामा एमाले संवाद र वार्ताको बाटो हिँड्न नचाहेको टिप्पणी भएका छन्।
नेकपा एमाले 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै गत भदौ 23 गतेबाट संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध पुर्याउँदै आएको छ। 14 जना सांसदमाथि कारबाही हुनुपर्ने माग सहित एमाले सर्वोच्च अदालतमा समेत मुद्दा हालेको छ। सोही विषयलाई लिएर एमाले निरन्तर संसद अवरुद्ध गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बिहिबार बसेको सर्वदलीय बैठकमा विपक्षी एमाले उपस्थित भएन। संसदको चालु अधिवेशनको पहिलो दिनदेखि संसद अवरुद्ध गर्दै आएको एमाले संवाद र वार्ताबाट भाग्न खोजेको सत्तारूढ दलहरूको निष्कर्ष छ। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीले बोलाएको बैठकमा समेत उपस्थित नभएर एमाले संवादबाट भाग्न खोजेको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीजीले आयोजना गरेको यस बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो, तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनुभएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो, त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ।
प्रमुख प्रतिपक्षी दल एमाले आफूबाट विभाजित भई गठित नेकपा एकीकृत समाजवादीलाई बोलाइएको बैठक भएकाले सर्वदलीय बैठकमा नगएको दलिल पेश गरेको छ। एमाले नेता खगराज अधिकारीले कानून र संविधान मिचेर सरकारमा सहभागी गराइएको अवैधानिक पार्टी सहभागी भएको बैठकमा जान नसकिने बताउनुभयो।
प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फतै सिधै भन्छौँ, जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्छौँ। त्यो यस पार्टी नै वैधानिक पार्टी होइन, संविधान विपरीत छ। त्यो तथाकथित अध्यादेशले पनि पुगेको संख्या छैन।
संसदमा प्रतिपक्षीको मागलाई सम्बोधन गरेर अघि बढ्ने दायित्व सरकार र सभामुखको भए पनि एमालेको अहिलेको टकराव सभामुख सापकोटासँग व्यक्तिगत रिसिबी जस्तो देखिन्छ। एमालेको लगातारको संसद अवरोधले महत्वपूर्ण विधेयकहरू भने अघि बढ्न सकेका छैनन्। कानून मन्त्री कार्कीले संघीय संसदका दुवै सदनमा विधेयकहरू रोकिएको बताउनुभयो।
संसदमा प्रतिनिधि सभामा 33वटा विधेयकहरू छन्, जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन्। त्यस्तै गरेर राष्ट्रिय सभामा 27वटा विधेयकहरू छन्। अहिले यी विधेयकहरू अन्यलको अवस्थामा छन्। यस किसिमको परिस्थितिमा अहिले संसदको, संघीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ।
यसअघि सभामुख सापकोटाले संसदको गतिरोध हटाउने प्रयासमा आह्वान गरेको बैठक समेत एमाले बहिष्कार गरेको थियो। संसदको अवरोध खुलाउन खोजिएको हो भने प्रधानमन्त्री देउवाले एमाले संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने सांसद अधिकारीको भनाइ थियो।
साँच्चै नै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हो, उहाँ तपाईँ व्यक्तिगत रूपमा भेट्नुहोस् प्रधानमन्त्रीलाई, संवैधानिक परिषदकै सदस्य हो, तपाईँले अब नियुक्ति खारेज गर्दै हुनुहुन्छ, अनेक उपाय गर्दै हुनुहुन्छ, फेरि नियुक्ति त हुँदैन, किनभने प्रमुख प्रतिपक्षी दल त जाँदैन त्यहाँ। अनि यस्तो जान्दा जान्दै किन नियुक्त गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले व्यक्तिगत रूपमा भेट्नुहोस्, त्यसपछि मात्रै तपाईँ आवश्यक पर्छ सर्वदलीय बैठक राख्नु।
संसदीय गतिरोध बढ्दै जाँदा एमालेलाई संवादमा बस्न दबाव बढ्दै गएको देखिन्छ। बिहिबारको बैठक सभामुख सापकोटाले संसद नियमित रूपमा अवरोध हुँदै गएकाले गम्भीर हुन एमालेलाई आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदले गर्नुपर्ने कार्यहरू प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सोप्रति संवेदनशील हुन अनुरोध गर्दछु।
आफ्नो दबाव र विरोधको व्यवस्था गर्दै बजेट पारित भएपछि संसदमा एमालेको भूमिका कमजोर भएको देखिन्छ। त्यति मात्र होइन, अदालतमा विचाराधीन विषयलाई संसदभित्र उठाएर गतिरोध निम्त्याएको र नवगठित नेकपा एकीकृत समाजवादीलाई संसदभित्र आउन दिन नहुने अराजनीतिक माग उठाएको आरोप समेत उसलाई लागेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 16 जिल्ला मध्ये 14 जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न भएको छ। हिमाली जिल्ला अन्तर्गत 21 जिल्लामा अधिवेशन सुरु गर्ने भनिए पनि आज 14 जिल्लामा अधिवेशन सम्पन्न भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। सचिव श्रेष्ठले साँझसम्म 14 जिल्लाको अधिवेशन सम्पन्न भएको जानकारी आएको बताउनुभयो। केही जिल्लामा निर्वाचन भएकाले मत परिणाम आउन बाँकी रहेको निर्वाचन समितिले जनाएको छ। संखुवासभा सर्वसहमतिमा नेतृत्व चयन भएको समितिले जनाएको छ। त्यस्तै ताप्लेजुङ, दोलखा, मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, बाजुरा, रुकुम पूर्व, रामेछाप, गोर्खा, कालीकोट, मुगुमा मत परिणाम आउन बाँकी रहेको सचिव श्रेष्ठको भनाइ छ। अधिवेशन भएका जिल्लामा भोलिसम्म मत परिणाम आउने निर्वाचन समितिले जनाएको छ।
प्रतिपक्षी एमालेको नाराबाजीपछि केही सामान्य विषय प्रस्तुत गरी प्रतिनिधि सभाको बैठक आगामी असोज 19 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक सुरु भए लगत्तै एमाले सांसदले बेलमा पुगेर नाराबाजी गरेपछि अघि बढाइएको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता भएको राष्ट्रपति कार्यालयको पत्रबारे सभामुखले जानकारी गराउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको प्रतिवेदन सदनमा पेश गर्नुभयो। कारवाही गरिएका आफ्ना सांसदको सूची सार्वजनिक समयमै नगरेको भन्दै एमाले सदनमा सभामुखको विरोध गर्दै आएको हो। सोही विषयमा एमाले सर्वोच्च अदालतमा दर्ता गरेको मुद्दा विचाराधीन छ। त्यसैलाई इङ्गित गर्दै सभामुख सापकोटाले अदालतमा गएको विषयबारे संसदमा छलफल गर्न नपाइने स्मरण गराउनु भएको थियो।
नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु।
एमाले सांसदले पार्टी विभाजनपछि गठित नेकपा एकीकृत समाजवादीका सांसदहरू गैर सांसद भएको दावी गर्दै संसदमा प्रवेश दिन नहुने माग समेत राख्दै आएका छन्।
नेकपा एमाले भोलिदेखि 3 दिनसम्म चल्ने पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। विधान महाधिवेशन मूल समारोह समितिले पत्रकार सम्मेलन गर्दै पहिलो राष्ट्रिय विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा पार्टीका मिडिया संयोजक खिमलाल भट्टराईले भोलि 12:15 बजे ललितपुरको गोदावरीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रमको उद्घाटन गर्ने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रथम विधान महाधिवेशन 15, 16, 17 असोज 2078 को आयोजना सम्बन्धित सम्पूर्ण तयारीहरू पूरा भएको अवगत गराउन चाहन्छौँ।
पहिलो दिन 3वटा प्रस्ताव पेश गर्ने र दोस्रो दिन समूहगत छलफल गरेर गरिने कार्यक्रम तालिका रहेको छ। बन्द सत्रमा केन्द्रीय समितिको तर्फबाट अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णुप्रसाद पौड्यालले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ।
तेस्रो दिन समूह छलफलबाट आएका सुझावमा छलफल गर्ने कार्यतालिका रहेको छ। सम्मेलनमा केन्द्रीय कमिटिका पदाधिकारी, विभाग प्रतिनिधि, प्रदेश कमिटी, जिल्ला कमिटी, संघ र प्रदेशका सांसद, जिल्ला समन्वय समिति, स्थानीय तहका प्रमुख र उपप्रमुख लगायत 6000 प्रतिनिधि सहभागी हुने एमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारले अध्यागमन कार्यविधि 2064 संशोधन गर्दै विदेश घुम्न जाने नेपालीले साथमा लैजान पाउने विदेशी मुद्राको सीमा घटाएको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार संशोधित प्रावधान कार्यान्वयन गर्न मन्त्रालयले आजै अध्यागमन विभागलाई पत्राचार गरेको हो। संशोधित कार्यविधि अनुसार युरोप, अमेरिका, जापान र कोरिया घुम्न जाने नेपालीको हकमा 500 अमेरिकी डलर तथा खाडी मुलुक मलेसिया, सार्क राष्ट्र र थाइल्याण्डको हकमा न्यूनतम $250 सीमा तोकेको छ। त्यस्तै यी बाहेकका अन्य जुनसुकै मुलुकमा $500 साथमा लैजान पाउने गरी अध्यागमन कार्यविधि 2064 संशोधन गरिएको विज्ञप्तिमा उल्लेख छ। घुम्न जाने व्यक्तिका लागि विदेशमा खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको कागजात भएमा डलर साथमा राख्न पाइने व्यवस्थालाई वैकल्पिकमा राखिएको छ। त्यस्तै विदेश जानेले वाणिज्य र विकास बैंकबाट विदेशी मुद्रा सटाई गर्न पाउने व्यवस्था गरेकोमा अब क वर्गका बैंक, वाणिज्य बैंकहरूबाट मात्रै मुद्रा सटाई गर्न पाइने व्यवस्था ल्याइएको छ। मुद्रा सटाई गर्दा विदेश जाने व्यक्ति स्वयं उपस्थित भएर आम्दानीको स्रोत समेत खुलाउनु पर्नेछ।
नेपाल भारत सीमा विवाद रहेको दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भौतिक रूपमा जनगणना गर्न नसकिने निष्कर्षमा सरकार पुगेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले नेपालको कुनै उपस्थिति नरहेको सो क्षेत्रमा भारतीय पक्षले प्रवेश समेत नदिने अवस्था रहेकाले जनगणना गर्न सम्भव नरहेको बताउनुभयो। सो क्षेत्रका बासिन्दा दार्चुलाका अन्य क्षेत्रमा आवत जावत गर्न सक्ने अवस्था नरहेको प्रमुख जिल्ला अधिकारी जोशीको भनाइ छ। भारतीय सुरक्षा बल एसएसबी तैनात रहेको सो क्षेत्रमा नेपाली सुरक्षा फौजको उपस्थिति छैन। दार्चुलाको तिङ्कर र छाङ्गरूसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात छन्। भारतसँग कूटनैतिक हिसाबबाटै समस्या समाधान गर्ने पक्षमा नेपाल सरकार रहेकाले सो क्षेत्र प्रवेश गर्ने कुनै सम्भावना छैन। रणनीतिक महत्वको क्षेत्रमा जनगणनाको कार्यक्रम घोषणा भएदेखि नै भारतीय पक्षले सुरक्षा व्यवस्थामा अझै कडाई गर्दै आइरहेको बताइएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 1078 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर एन्टिजेन विधिबाट गरिएको 11,765 परीक्षणमा सो संख्यामा संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 911 जना संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 7,65,758 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,135 पुगेको छ। आइसियुमा 353 र भेन्टिलेटरमा 117 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
अब केही समाचार संक्षेपमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दीर्घकालीन असर पर्ने गरी प्रतिष्ठानका कर्मचारी प्राध्यापकहरूलाई स्पष्टीकरण सोध्ने कार्य नगर्न निर्देशन दिएको छ।
भेरिसेल खोपको पहिलो मात्रा खोप दिने कार्यक्रम अझै केही दिन जारी रहने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी अर्को आदेश नभएसम्म अनावश्यक भीडभाड, मेला र महोत्सव गर्न गराउन रोक लगाएको छ।
कानून निर्माणलाई सरल र सहज बनाउन भन्दै लुम्बिनी प्रदेश सरकारले कानून मस्यौदा कार्यदल गठन गरेको छ।
द्वन्द्व पीड़ितले नेपाल सरकारले आफूहरूलाई न्यायबाट वञ्चित गरिएको भन्दै संयुक्त राष्ट्रसंघका महासचिवको ध्यानाकर्षण गराएका छन्।
पर्साको वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित मुस्कान खातुनलाई एसिड प्रहार गर्न सघाउने वीरगञ्ज महानगरपालिका 2 छपकैयाका 19 वर्षीय शमसाद मिया पक्राउ परेका छन्।
पहिरोले पैदल मार्ग अवरुद्ध भएपछि खाद्यान्न अभाव भएको गोर्खाको छेकम्पार र चुमचेतमा नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको छ।
र नेपाल मनोचिकित्सक संघको 8औं राष्ट्रिय सम्मेलन विराटनगरमा हुने भएको छ।
कान्तिपुर डायरीमा अब पश्चिम नवलपरासी डायरीको पालो।
पश्चिम नवलपरासी डायरीमा नवीन पौडेलको नमस्कार। पश्चिम नवलपरासीमा भाइरल ज्वरोका बिरामी ह्वात्तै बढेका छन्। जिल्ला अस्पताल, सरकारी स्वास्थ्य संस्था र निजी क्लिनिकमा बिरामीको चाप उच्च छ। कोरोना कहरको समयमा ज्वरो आउने, रुगाखोकी लाग्ने भएपछि सर्वसाधारण कोरोना संक्रमण भयो कि भन्ने त्रासमा अस्पताल आउने गरेका छन्। मौसम परिवर्तनसँगै ज्वरो तथा झाडा पखला, टाइफाइडका बिरामी बढेको जिल्ला अस्पतालले जनाएको छ। भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा समेत आयोजना सम्पन्न हुन सकेको छैन। मुआवजा विवाद र बस्तीबाट प्रसारण लाइन विस्तार गर्न खोजिएको भन्दै पूर्वी नवलपरासीको विनय त्रिवेणीका बासिन्दा आन्दोलित भएपछि काम रोकिएको हो। विनय त्रिवेणी 2 का बासिन्दाले बस्तीभित्रबाट टावर राख्न नदिने अडान राखेर मुआवजा समेत नलिएपछि काम अल्पत्र परेको हो। बिक्रीका लागि तयारी अवस्थामा रहेको केराले बजार नपाउँदा पश्चिम नवलपरासीका किसान मर्कामा परेका छन्। अवैध रूपमा भारतीय केरा सीमावर्ती क्षेत्रमा भित्रिँदा नेपाली किसानले उत्पादन गरेको केराले बजार नपाएको हो। समयमा केरा बिक्री नभएपछि बोटमा नै पाक्न थालेको किसानहरूको गुनासो छ। भारतबाट ल्याएको केराको तुलनामा नेपाली किसानले उत्पादन गरेको केरा महँगो पर्ने भएपछि ठूला व्यवसायीले भन्सार छली गरेर ल्याएको केरा खरिद गर्ने गरेको केरा उत्पादक किसान समिति नवलपरासीका अध्यक्ष लक्खु यादवले बताउनुभयो। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाले गरिब विपन्न परिवारलाई अनुदानमा ग्यास चुलो वितरण गर्न सुरु गरेको छ। अधिकांश परिवारले गोइठा र दाउराको प्रयोग गरी खाना पकाउँदा स्वास्थ्यमा समस्या हुने गरेकाले ग्यास चुलो वितरण सुरु गरिएको गाउँपालिकाले जनाएको छ। दाउरा र गोइठा जम्मा गरेर राख्दा सर्पदंश र श्वास प्रश्वासमा रोगी बढेकाले 70% अनुदानमा 868 परिवारलाई ग्यास चुलो वितरण सुरु गरिएको गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। हवस् त पश्चिम नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारमा निर्माणाधीन 14 मेगावाट क्षमताको घार खोला जलविद्युत आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। म्याग्दी हाइड्रो पावर प्रणालीले निर्माण गर्न लागेको अन्नपूर्ण गाउँपालिका 5 कुरिला खर्कस्थित बाँध स्थलबाट वडा नम्बर 6 घारको अमिला बाफलसम्म 3 किलोमिटर लामो सुरुङ निर्माण पूरा भएको आयोजनाका इन्जिनियर जोसेफ वज्राचार्यले बताउनुभयो। आउटलेटबाट 1200 मिटर भिरालो पाखामा पेनस्टक पाइपबाट पानी ल्याई बेनी जोमसोम सडकको पोखरे बगरस्थित विद्युत गृहमा खसाल्ने आयोजनाले जनाएको छ। 2074 चैत्र 6 गतेबाट निर्माण सुरु भएको आयोजनाले आगामी असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ।
कारोबार हुने साताको अन्तिम दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 32.51 अंकले घटेर 2633.42 बिन्दुमा पुगेको छ। पछिल्लो तीन कारोबार लगातार ओह्रालो लागेको नेप्से अन्तिम दिन पनि 1.22% घटेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि भारी गिरावट आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चुनावको प्रचार प्रसारमा गैर कानुनी ढंगले लगानी गरेको भन्दै फ्रान्सको पेरिस अदालतले पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 1 वर्ष जेल सजाय सुनाएको छ। अदालतले सन् 2012 को चुनावमा पूर्व राष्ट्रपति सार्कोजीले गैर कानुनी रूपमा लगानी गरेको ठहर गरेको हो। यद्यपि माथिल्लो अदालतमा पछिल्लो यस आदेश विरुद्ध अपील गर्ने भए पनि हाललाई उनी जेलबाट जोगिएका छन्। तर न्यायाधीशको आदेश अनुसार उनले विद्युतीय ट्याग लगाएर घरमै बसेर सजाय भुक्तान गर्नुपर्नेछ। सार्कोजीमाथि यसै वर्षको सुरुवातमा पनि न्यायाधीशलाई घुस दिन खोजेको आरोपमा 3 वर्ष जेल सजाय तोकिएको थियो। सो मुद्दा पनि माथिल्लो अदालतमा विचाराधीन भएकै कारण उनी हालसम्म जेल जानु परेको छैन। सार्कोजीले सन् 2007 देखि 2012 सम्म फ्रान्सको राष्ट्रपति पद सम्हालेका थिए। उनले आफूमाथि लागेका सम्पूर्ण आरोप गलत रहेको दावी समेत गर्दै आएका छन्।
अब खेल समाचार। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीगमा आज फुटसल 5 र ढुकु फुटसल विजयी भएका छन्। पोखरा रंगशाला स्थित कवर्ड हलमा आज भएको पहिलो खेलमा फुटसल 5ले the rising क्लबलाई 7-5 पराजित गरेको हो। जितसँगै फुटसल 5 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। फुटसलले 7 अङ्क खेलमध्ये 4 जित, 1 हार र 2 बराबरी खेलेको छ। दि राइजिङले भने 7 खेलमध्ये 4 जित, 2 हार र 1 बराबरी खेल्दै 13 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। यस्तै आजै भएको दोस्रो खेलमा ढुकु फुटसलले लुम्बिनी फुटसललाई 5-2 ले पराजित गरेको छ। जितसँगै ढुकु फुटसलले 7 अङ्क जोडेको छ। ढुकु फुटसलले 7 खेलमा 2 जित, 4 हार र 1 बराबरी खेलेको छ। यस्तै लुम्बिनीले 7 खेलमध्ये 1 जित, 5 हार र 1 बराबरी खेल्दै अङ्क बाँडेको छ।
Bajaj Pulsar Everest Premier League EPL T20 cricket अन्तर्गत आज भएका खेलमा चितवन टाइगर्स विजय भएको छ। ललितपुर प्याट्रियट्स र भैरवा ग्लाडिएटर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा चितवन टाइगर्सले काठमाडौँ किङ्स इलेभेनलाई 3 विकेटले हराउँदै दोस्रो जित हात पारेको छ। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले 18 ओभर 4 बलमा 7 विकेट गुमाउँदै पूरा गर्यो। चितवनको जितमा राजेश पुलामीले अभिजित 26 रन जोडे। जितसँगै चितवन तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको काठमाडौँले भने 2 खेलमा 2 अङ्क जोडेको छ। काठमाडौँ चौथो स्थानमा छ। त्यस्तै आज भएको दोस्रो खेलमा भैरवा ग्लाडिएटर्स र ललितपुर प्याट्रियट्सले अङ्क बाँडेका छन्। कप्तान शरद विश्वाकरले इनिङ्सको अन्तिम बलमा छक्का प्रहार गरेपछि भैरवा र ललितपुर बीचको खेल बराबरीमा सकिएको हो। 178 रनको लक्ष्य पछ्याएको भैरवाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदा 177 रन बनाएपछि खेल बराबरीमा सकियो। भैरवाका लागि उपुल थरङ्गा 44 बलमा 6 चौका र 3 छक्का सहित सर्वाधिक 67 रनमा अभिजित रहे। कप्तान शरद 1 बलमा 1 छक्का सहित 6 रनमा अभिजित रहे। ललितपुरका रिजन ढकालले 4 ओभरमा 17 रन खर्चे, 2 विकेट लिए। राशिद खानले 4 ओभरमा 34 रन खर्चे भने 3 विकेट लिए। भोलिको खेलमा ललितपुरले विराटनगर वारियर्स र पोखरा राइनोजले चितवन टाइगर्ससँग खेल्नेछ।
मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिप 2021मा नेपालको खेल तालिका परिवर्तन भएको छ। भोलिबाट सुरु हुने साफको नयाँ तालिका अनुसार नेपालले दोस्रो खेल आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको छ। खेल नेपाली समय अनुसार भोलि राति 9:45 बजेबाट सुरु हुनेछ। यसअघि नेपालले आयोजक मालदिप्ससँग उद्घाटन खेल खेल्ने भएको थियो। नयाँ तालिका अनुसार अब उद्घाटन खेलमा श्रीलंका र बंगलादेश भेट्नेछन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।